नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भानु नगरपालिका 11 का विभिन्न स्थानमा बाढीले पुर्याएको क्षतिको निरीक्षण, तत्काल ढाडखोलामा तटबन्ध निर्माण गर्न निर्देशन। बन्दीपुर 1 भुजेल गाउँको जनताको गरिबी ज्यूका त्यु, सरकार परिवर्तन भए पनि भुजेलहरूको जीवनशैली फेरिएन। म्याग्दे गाउँपालिकामा जनप्रतिनिधिको कृषि उत्पादनमा चासो, कृषिको हब बन्दै म्याग्दे गाउँपालिका। र मल उपलब्ध नगराएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेड दमौलीमा तालाबन्दी, धर्ना तथा विरोध कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सोमबार भानु नगरपालिका वडा नम्बर 11 का विभिन्न स्थानमा बाढीले क्षति पुर्याएका स्थानमा अवलोकन तथा निरीक्षण गरेका छन्। एक साता अघि अत्याधिक वर्षाका कारण बाढी पहिरोले क्षति पुर्याएको स्थलको पौडेलले अनुगमन गरेका हुन्। वरिष्ठ नेता पौडेल सहितको टोलीले ढाडफेदी, सुन्दर बस्ती, टुहुरे पसल लगायतका स्थानको अवलोकन गरेका हुन्। भानु 11 को स्याउदे खोलाको नवनिर्मित पुलको क्षतिको अवलोकन, रूपाकोट स्थित सवादी खोलाले बगाएको कस्बेको अवलोकन, त्यस्तै ढाड खोलामा आएको बाढीले स्थानीयको घर जोखिम भएको स्थानको वरिष्ठ नेता पौडेलले निरीक्षण गरेका हुन्। बाढी स्थलको निरीक्षण गर्दै पौडेलले वर्षाका कारण यस क्षेत्रमा ठूलो क्षति पुगेको र उक्त क्षतिलाई अल्पकालीन र दीर्घकालीन गरी दुई योजना बनाएर तटबन्धको काम गर्न सरकारवालालाई निर्देशन दिएका छन्।
यो पहिरो भए पानीदेखि ओर्लिएर आएर अस्तिको बाढी त्योभन्दा दुई दिनको लगातारको दुई पटक, पहिलोचोटि र दोस्रोचोटि गरेर चाहिँ नि यो क्षेत्रलाई धेरै ठुलो आतङ्कित गराएको रहेछ। धेरै चाहिँ नि घरहरूलाई पनि चाहिँ धक्का दिएको, खेतहरू सबै चाहिँ नि पुरेको र यतातिर चाहिँ खोलाले कतिखेर चाहिँ कता के गर्ने हो भन्ने त्राही त्राही बनाएको अवस्था देखियो। र यहाँ ठुलो चाहिँ यहाँ त धराप चाहिँ अझै पनि यो ठाउँमा चाहिँ बाढीलाई नदीलाई नियन्त्रण गर्न नसकेदेखि यहाँको जनतालाई, यहाँको बस्तीलाई खतरा अझै पनि देखिएको छ। त्यसो भएर अहिले तत्कालीन एउटा चाहिँ सुरक्षाको व्यवस्था, अहिले इमिडिएट राहत, इमिडिएट सुरक्षा र अहिले केही चाहिँ तटबन्ध, केही चाहिँ तार जाली हालेर यो असारभित्रमा हामी यहाँ 3-4 ठाउँमा महत्त्वपूर्ण ठाउँमा हामी खोलालाई चाहिँ रोक्ने काम गर्छौँ। र अब यो बाढी आए पनि यो चाहिँ इन्जिनियरहरू अस्ति पनि आएर चाहिँ मैले उहाँ पालिमटारबाट यहाँ पठाएको हुँ चाहिँ डिभिजनका। अनि यहाँ अहिले सिँचाइको हाकिम पनि आउनुभएको छ। अब हाम्रो चाहिँ सिडिओको सहायक सिडिओ पनि आउनुभएको छ। यहाँको सबै पक्षको यहाँ अवलोकन हामी गरिरहेका छौँ। खानेपानी पनि तहस नहस छ। यहाँको खेतमा जाने कुलाहरू खतम छन् अनि खेत बस्तीहरू सबै उजाड भएका छन्, पुरिएका छन् ढुङ्गा माटो बालुवाले। त्यस कारण यो रुख खेत जमिन पनि बनाउनु पर्नेछ, जमिन पनि बचाउनु पर्नेछ, गाउँ बस्ती बचाउनु पर्नेछ र यसलाई सुरक्षा दिनुपर्ने अवस्था चाहिँ छ। त्यसको लागि चाहिँ हामीले अल्पकालीन र दीर्घकालीन दुईटा योजना बनाएर हामी यसको सुरक्षाको प्रबन्ध गर्न चाहिँ लागिरहेका छौँ। सिँचाइ र चाहिँ हाम्रो उसका प्राविधिकहरू सधैँ बसेर हामीले सल्लाह गरेर हामी अहिले चाहिँ असार मसान्तभित्रमा गर्नुपर्ने काम अहिले तत्कालै हुन्छ। अनि बाँकी चाहिँ फेरि दीर्घकालीन रूपमा यसको सुरक्षाको एउटा गुरु योजना नै बनाएर हामी यो क्षेत्रको चाहिँ अनि थायी व्यवस्था हामी गर्छौँ।
सिँचाइ डिभिजन कार्यालय तनहुँका प्रमुख रमेश राज शर्माले जंगलबाट आएको पहिरोले ढाडखोला क्षेत्रमा क्षति पुगेको र तत्कालको लागि तटबन्ध निर्माण गरिने बताए।
वार्षिक कार्यक्रममा नाउदी खोला नियन्त्रण भनेर थोरै पैसा बजेट विनियोजन भएको अवस्था थियो। त्यसमा हामीले तलको नाउदी खोला, साउदी खोला, मानेचौका बजार, तपाईँको मोरिया खेत लगायतका ठाउँहरूमा हामीले तटबन्ध निर्माण गरी त्यहाँको बस्ती संरक्षण भएको अवस्था भयो। अहिले यो 81 अहिले आएको बाढीले यो नसोचेको ठाउँ यो ढाँडखोलामा चाहिँ अप्रत्याशित माथि एउटा देखिन्छ ठुलो चाहिँ तपाईँको फ्ल्यास फ्लोर चाहिँ ठुलो मास मुभमेन्टै भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको वारिपारिका जमिनहरू, कुलाहरू, बस्तीहरू सबै चाहिँ तपाईँको लगेको देखिन्छ। अहिले साइड निरीक्षण हेर्दा त्यो अवस्था देखियो।
हामीले आपतकालीन अवस्थामा टुरे पसल बजार संरक्षण भनेर टुरे पसलको त्यो घरहरू बस्ती जोगाउनको लागि केही काम हामीले अगाडि सुरु गऱ्यौँ। त्यो काम सम्पन्न पनि लगभग भइसकेको अवस्था छ। यो ढाँडखोलाको लागि चाहिँ अब हामीले आपतकालीन रूपमा अहिले तत्कालै गर्नको लागि हामी केही तारजाली हाम्रो कार्यालयमा रहेका स्टक कति छ त्यसको आधारमा तत्काल यो चाहिँ एक दुई ठाउँ तिन ठाउँमा चाहिँ जालीबाट तपाईँको यसलाई चाहिँ जोगाउने र यहाँ चाहिँ सयौँ रोपनी चाहिँ तपाईँको जग्गा बाँझो भयो भन्ने उहाँहरूको जुन गुनासो छ, सिँचाइ गर्न सकिएन भन्ने जुन अवस्था छ, त्यसका लागि चाहिँ तत्कालै हामीले हाम्रो साधन स्रोत आपतकालीन तथा बाढी पुनर्स्थापना कार्यबाट के कति गर्न सकिन्छ पाइप खरिद गरेर चाहिँ हामी उपभोक्तालाई चाहिँ बुझाइदिने, उपभोक्ताले चाहिँ यो चाहिँ आफ्नो जनश्रमदान प्रयोग गरेर पाइप जडान गरेर सञ्चालन गर्ने, अहिले अल्पकालमा त्यो चाहिँ गर्ने, तत्काल खेतीपाती गर्नको लागि अहिले तत्काल चाहियो नि, बिउ रोप्नु भएको छ, खेती रोप्नु पर्यो, जग्गा जमिन बाँझो हुने अवस्था भयो भने जनताको चाहिँ अवस्थालाई चाहिँ हामीले त्यो सम्बोधन गर्ने प्रयास गर्छौँ। तत्कालै पाइप खरिद गरेर उपभोक्तालाई हस्तान्तरण गर्ने, उपभोक्ताले जडान गरेर पानी सञ्चालन गर्ने र केही जालीहरू कार्यालयमा रहेको स्टकका आधारमा हामीले चाहिँ यहाँ चाहिँ सम्भव भएकोसम्म चाहिँ जाली दिन्छौँ, उपभोक्ताले आफ्नो सहभागिता रूपमा यसलाई चाहिँ भर्ने।
भानु 11 का वडा सदस्य अजय थापाले बाढीले भानुको ढाडफेदी क्षेत्रमा ठूलो क्षति पुगेको बताए।
यो सयौँ बिघा खेत चाहिँ खेतीयोग्य जमिन चाहिँ यो पहिरोको कटानमा परेको छ। त्यस्तै 300 चाहिँ घरधुरीले खानेपानीको पाइप लगायत रिजर्भ ट्याङ्की लगायत सम्पूर्ण कुराहरू चाहिँ क्षतविक्षत अवस्थामा छ। सँगसँगै यो माथि हाम्रो यो टुरे पसलभन्दा माथि मयाखुमा लगभग 100 घरले खानेपानीमा प्रयोग गर्ने खानेपानीको पाइपदेखि ट्याङ्कीदेखि सबै कुराहरू बगाएको छ। र अहिलेसम्म पनि यो बाढी गएको आज लगभग लगभग एक साता बितिसकेको छ। यो टुरे पसल बस्तीमा खानेपानीको हाहाकार भएको अवस्था छ र सँगसँगै केही घरहरूमा पनि क्षति पुगेको अवस्था छ।
उक्त अवलोकनमा सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरी, सिंचाई डिभिजन कार्यालय तनहुँका प्रमुख रमेश राज शर्मा, नेपाली कांग्रेस तनहुँका पूर्व पार्टी सभापति रघुनाथ पौडेल, भानु नगरपालिकाका निवर्तमान प्रमुख उदयराज गौली, कांग्रेस नेता टेकबहादुर गुरुङ लगायत स्थानीयको सहभागिता रहेको थियो। यसैबीच वरिष्ठ नेता पौडेलले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँगको सम्पर्क गरेर उक्त ढाड खोलाले गरेको क्षति पुर्याएको स्थानको तटबन्धको लागि व्यवस्था गर्न आग्रह गरेको र आग्रह अनुसार काम गर्ने बताइएको छ। नेपाली कांग्रेस तनहुँले जिल्ला समन्वय समितिको आसन्न निर्वाचनका लागि उम्मेदवारी दिन इच्छुकलाई आग्रह गरेको छ। सोमबार बसेको बैठक अनुसार असार 9 गते भित्र पार्टी कार्यालय तनहुँमा निवेदनका लागि सूचित गर्ने निर्णय गरेको पार्टी प्रवक्ता हरि वाग्लेले जानकारी दिए। समितिको प्रमुखमा शान्तिरमण वाग्ले कांग्रेसबाट दोहोरिने करिब निश्चित भएको छ। उपप्रमुख तथा सदस्य लगायतका पदमा गठबन्धनबाट उम्मेदवारी टुङ्ग्याउन बाँकी रहेको छ। यस्तोमा माओवादीको साथ खोजेको कांग्रेसले पहिले आफ्नो पार्टीबाट आकांक्षीको नाम संकलन गर्न लागेको हो। जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न भए लगत्तै हालै सम्पन्न स्थानीय निर्वाचनको समीक्षा र विजयी जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रम आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी बैठकले पार्टी संगठन, उद्देश्य र रणनीति लगायत समेटिएको पार्टीको 4 वर्षीय कार्ययोजना स्वीकृत गरेको विज्ञप्तिमा छ। सोमबारकै बैठकले काठमाडौँ, पोखरा, चितवन र नवलपुरमा पार्टीको सम्पर्क समिति गठन गर्ने समेत निर्णय भएको प्रवक्ता वाग्लेले जानकारी दिए। तनहुँ जिल्लाको साबिका गाविसहरू छाङ, जामुने र मनपाङलाई समायोजन गरी गठन गरिएको म्याग्दे गाउँपालिका कृषि क्षेत्रमा आत्मनिर्भर बन्दै जान थालेको छ, जसका लागि गाउँपालिकाले विभिन्न लोकप्रिय कार्यक्रमहरू कृषक माझ ल्याएको छ। कृषकहरूलाई लागत साझेदारीमा आधारित कार्यक्रम अन्तर्गत बिउ बिजन ढुवानीमा सहयोग, कृषि औजारहरू, हाते ट्र्याक्टर, फलामे हलो लगायतमा 50% अनुदान दिने व्यवस्था गाउँपालिकाले गरेको छ। गाउँपालिकाले सहयोग गरेपछि कृषकहरू व्यावसायिक रूपमा नै कृषि पेसामा लागेको म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बताए। म्याग्दे गाउँपालिका 3 मा 1 करोड 80 लाखको लागतमा कोल्ड स्टोर बन्दै गरेको छ, जसमा 90 लाख रुपियाँ संघीय सरकारबाट प्राप्त हुन आएको अधिकारीले बताए।
गाउँपालिकाले चालु आर्थिक वर्ष 78-79 को लागि सशर्ततर्फ करिब 70 लाख, गाउँपालिकाबाट 70 लाख गरेर 1 करोड 40 लाख बजेट विनियोजन भएको थियो। यसबाट गाउँपालिकाले सहकारीसित साझेदारी गर्ने कृषिका कार्यक्रम पनि छन्। त्यस्तै गरी कृषकसित लागत साझेदारी, जस्तै मेसिनरी औजारहरू मोटरकादेखि लिएर हाते ट्र्याक्टरकादेखि लिएर त्यो 50-50%मा अनि बिउ बिजनदेखि लिएर सबै कुराहरू लागत साझेदारीमा कृषकलाई अनुदान दिएको छ। स्प्रेदेखि कीटनाशक औषधिदेखि लिएर सबै गरेको छ। ढुवानीमा पनि अनुदान दिएको छ। आलुको पकेट क्षेत्र पनि हो म्याग्दे गाउँपालिका। अनि सुन्तलाकादेखि लिएर सबै कुरामा म्याग्दे गाउँपालिकाले कृषकले मागेको र गर्न चाहन्छ भन्ने कृषकलाई प्रोत्साहनमूलक कार्यक्रमदेखि लिएर लागत साझेदारी कार्यक्रम गरेको छ। आगामी वर्ष चाहिँ सँगसँगै यो अध्यक्ष र उपाध्यक्ष जनता कार्यक्रम भन्ने विषयमा कृषकहरूलाई अझ बढी प्रभावकारी हुने खालका कार्यक्रम पनि यो वर्षको बजेटबाट आउने कुरामा चाहिँ मार्गदर्शन र सिद्धिने निर्धारण भइसकेको छ।
पालिकाले पशुपालक किसानलाई मध्यनजर गर्दै प्रति लिटर दुधमा 5 रुपियाँका दरले अनुदान दिँदै आएको छ। सरकार परिवर्तन भए पनि बन्दीपुर 1 भुजेल गाउँका जनताको गरिबी भने ज्यूका त्यु रहेको छ। एक्ले फाँट मर्स्याङदी पावर हाउसको डिल तथा पृथ्वी राजमार्गको छेउमा एउटा बाँसले बारेको छाप्रो रहेको छ। त्यही छाप्रोमा बसेर बाँसका चोयाबाट नाङ्लो बुन्नु, त्यही नाङ्लो बिक्री गरी आफ्नो गर्जो टार्नु 70 वर्षीय निर्माया भुजेलको दैनिकी बनेको छ। उनी मात्र होइन, सिङ्गो भुजेल गाउँका बासिन्दाहरूको गुजारा नै नाङ्लो बुनेर चल्दै आएको छ। यस सम्बन्धी एक रिपोर्ट।
चाउरी परेको अनुहार, उमेरले 70 काट्दै गरेकी निर्माया भुजेलको दैनिकी बाँस खरिद गर्नु, बाँसबाट चोया काट्नु, चोयालाई खिप्नु अनि नाङ्लो बुनेर आफ्नो गर्जो चलाउनु उनको दैनिकी बनेको छ। एक दिनमा बढीमा 10वटासम्म नाङ्लो बुन्न सक्ने बताउँदै भुजेलले पुरै नाङ्लो तयार पार्न भने अरू समय लाग्ने बताइन्।
एक दिनमा सर त्यस्तै धेरै बुन्दाको 10वटादेखि सक्दैन सर। एउटा नाङ्लोलाई 150, 200, 150।
200 सर। यहाँबाट उठाए, अब यहाँबाट जान्छ 250।
एउटा नाङ्लो 150 देखि 200 रुपियाँसम्ममा बिक्री हुने पनि उनले बताइन्। कक्षा 5 मा पढ्दै गरेकी आयुष्मा भुजेल बिहान बेलुकाको समयमा नाङ्लो नबुने पढाइ खर्च जुटाउन मुस्किल पर्ने बताउँछिन्। खस्रा बाँसका चोयासँग जुझ्नु आयुष्माको रहर नभई बाध्यता हो।
म 5 कक्षामा पढ्छु, नाङ्लो बुन्छु। मेरो बाबाको नाम राजु भुजेल, मेरो मम्मीको नाम सावित्री भुजेल। मेरो पेसा नै यही हो।
कुचो बनाउँदै गरेका निरबहादुर नाङ्लो र कुचो नबनाए आफ्नो गर्जो टार्न नसक्ने बताउँछन्। कहिले त खान नपाउने, कहिले भोकै बस्न पर्ने बाध्यता रहेको निरबहादुरले बताए।
अनि के अरे यो काम चाहिँ मेरो चाहिँ एकदम दुःख छ। कोही बेला खान पाउँछ, कोही बेला खानु पाउँदैन। बेलुका खान पाइन्छ, बिहान खान पाइन्न। हो त्यति हो सर। दुःखलाई चाहिँ दुःखै छ सर। अब काम चाहिँ मेरो चाहिँ के अवस्था छ, खरिद सरिद गर्ने अनि फाइदा आए चाहिँ यसो खान पायो, फाइदा आएन भने छैन।
देशमा धेरै सरकार परिवर्तन भए, विकासका ठूला ठूला कुराहरू पनि गरिए, तर बन्दीपुर 1 भुजेल गाउँका गरिब जनताको जीवनशैली भने कति पनि फेरिन सकेको छैन। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, बन्दीपुर, तनहुँ।
महिला शक्ति विकास केन्द्र नेपाल तनहुँको आयोजनामा नगरपालिका अन्तर्गत वडा नम्बर 14 मा नेतृत्व सिप विकास सम्बन्धी आधारभूत तालिम सम्पन्न भएको छ। असार 3 देखि 5 गतेसम्म सञ्चालन भएको उक्त तालिममा महिलाको नेतृत्व तथा विकास सम्बन्धी बारेमा तालिम दिइएको थियो। केशवटार सामुदायिक होमस्टेमा सञ्चालन भएको उक्त कार्यक्रममा महिलालाई आत्मनिर्भर बनाउने, नेता र नेतृत्वको विकास गर्ने, उद्घोषण, कला र सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा प्रशिक्षकहरूले प्रशिक्षण दिएका थिए। तालिममा प्रशिक्षकद्वय लीलामाया गौली र मधुमाया घरती विकले महिलाहरू समाजको शक्ति भएको हुँदा समयसँगै महिला पनि हरेक विषयमा अब्बल हुनुपर्ने बताएका थिए। समाजमा महिलालाई सहयोगीको भूमिका मात्र हेर्ने दृष्टिकोण भएको हुँदा महिलाले आफूलाई हरेक क्षेत्रमा अगाडि बढाउनु पर्ने बताएका थिए। नेतृत्व विकासले महिलाको आत्मविश्वास बढ्ने हुँदा त्यसका लागि सकारात्मक सोच र इच्छा शक्ति हुनुपर्ने प्रशिक्षकहरूले बताएका थिए।
यसैगरी कार्यक्रमका प्रशिक्षार्थी सुधा श्रेष्ठले तालिम लिए पश्चात आफूलाई आत्मविश्वास बढेको बताइन्। कार्यक्रममा राशि भन्ज्याङ, कुलुङ, मास्तीघाट, केशवटार, रुम्सी, नयाँ गाउँ, हर्कपुर, ठिन लगायतको स्थानबाट गरी 30 जना महिलाहरूको सहभागिता रहेको थियो। किसानले खेत रोप्ने बेलामा पनि मल नपाएपछि अखिल नेपाल किसान संघले दमौलीमा तत्काल मल उपलब्ध गराउन माग राख्दै धरना एवं विरोध कार्यक्रम सोमबार आयोजना गरेको छ। महासंघ केन्द्रीय सचिवालय सदस्य एवं गण्डकी प्रदेश सचिव गोवर्धन गौली, सचिवालय सदस्य देव विष्ट, केन्द्रीय सदस्य द्वय शान्ति भण्डारी, मुक्ति तिमेलसिना, तनहुँ जिल्ला इन्चार्ज नारायण खनाल, जिल्ला अध्यक्ष सोमराज तिमेलसिना लगायतको टोलीले कृषि सामग्री कम्पनी लिमिटेडमा ताला लगाउनुका साथै विरोध एवं धरना कार्यक्रम गरेका हुन्। यसैगरी महासंघको टोलीले जिल्ला प्रशासन कार्यालय मार्फत सोमबार सरकारलाई ज्ञापन पत्र बुझाएको छ। महासंघले तत्काल किसानलाई मल उपलब्ध गराउन समेत ज्ञापन पत्र मार्फत अनुरोध गरेको छ। यसै सेरोफेरोमा महासंघका केन्द्रीय सचिवालय सदस्य एवं गण्डकी प्रदेश सचिव गोकर्ण गौलीसँग तनहुँ टेलिभिजनले गरेको यो छोटो कुराकानी।
गोवर्धन गौली हामीसँग हुनुहुन्छ। गौलीजी, खास गरेर यो समस्या आउनुको कारण र सरकारलाई तपाईँहरूको यो आजको कार्यक्रम के का लागि हो?
धन्यवाद तनहुँ टेलिभिजन। तपाईँले जुन प्रश्न गर्नुभयो, सान्दर्भिक प्रश्न गर्नुभयो। अहिले देशमा किसानहरूले खेतीबारी लगाउने बेला भएको छ, खेतीको चरम रूपमा अब अगाडि बढिरहेको छ। यस्तो अवस्थामा कोही पनि किसानहरूले अहिले मल पाउन सकेका छैनन्। जस्तै मकै खेतीको कुरा गर्नुहुन्छ भने मकैमा मल, रासायनिक मल नहाल्दासम्म त्यो मकै फल्दैन। धानमा पनि मल नहाल्दासम्म फल्दैन। त्यसैले यो कुनै पनि धानमा पनि किसानले रासायनिक मल प्रयोग गर्न नपाउने अवस्था आइसक्यो र चाहिँ मकैमा पनि प्रयोग गर्न पाएनन्। त्यसैले अब किसानहरूले खेतीको समयमा मल नपाउँदा किसानहरूमा एउटा जटिल समस्या पैदा भएको छ र देश जुन किसानले उत्पादन गरेको उत्पादकत्व घट्ने कुरा निश्चित छ। त्यसैले यो कुरालाई मध्यनजर गर्दै हाम्रो अखिल नेपाल किसान महासङ्घले यसलाई आन्दोलनको रूपमा अगाडि हामी आएका छौँ र हामीले कृषि सामग्री संस्थानले जुन मल वितरण गरिरहेको छ त्यो संस्थानलाई हामीले भनेका छौँ, तिमीहरूले मल उत्पादन वितरण गर्न सक्दैनौ भने तिम्रो अफिसमा सिमेन्टी राख, गिटी राख, ढुङ्गा राख, बालुवा राख, यो चाहिँ नाटक नगर जनताको अगाडि भनेर हामीले धरना गऱ्यौँ र हामीले त्यो अफिसमा गेटमा ताला लगाइदिएका छौँ।
यो ताला त लगाउनु भयो, ताला लगाउँदैमा समस्याको समाधान हुन्छ या अबको तपाईँहरूको चाहिँ आन्दोलन चाहिँ के हो?
यो आन्दोलन के हो भने कुनै पनि बच्चाले पनि नरोएसम्म आमाले दुध खुवाउँदैनन्। त्यस कारणले हामीले किसानले यदि यो आवाज उठाएनौँ भने सरकारले हाम्रो कुरा सुन्दैन। त्यस कारणले सरकारलाई कुरा सुनाउनको लागि, सरकारलाई हाम्रो कुरा सन्देश भन्नको लागि हामीले शिष्ट भाषामा भन्दा सरकारले सुनेन। त्यस कारणले हामीले अलिक गम्भीर किसिमको भाषा अथवा अलिक जटिल जटिल किसिमको आन्दोलनहरूलाई अगाडि बढाउँदै लग्यो भने सरकारले यो कुरा सुन्ला र किसानको समस्या अथवा किसानको लागि रासायनिक मल देला भनेर हामीले चाहिँ यो ताले लगाएका हौँ। ताला लगाउँदैमा समस्या हल हुने भन्दा पनि सरकारले यो कुरा सुन्ला भन्ने हाम्रो चाहिँ मान्यता हो।
निश्चय नै गोवर्धन गौलीजीले भने जस्तै अहिले सरकारले मल बिउ दिने बेलामा सरकारले मल बिउ दिन सकेको छैन। यसबाट आम कृषकहरू, नेपाली कृषकहरू ठुलो मारमा परेका छन्। यस सम्बन्धमा सरकारले छिट्टै उचित व्यवस्थापन गरेर उचित कदम चाल्नुपर्ने देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, दमौली।
यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भानु नगरपालिका 11 का विभिन्न स्थानमा बाढीले पुर्याएको क्षतिको निरीक्षण, तत्काल ढाडखोलामा तटबन्ध निर्माण गर्न निर्देशन। बन्दीपुर 1 भुजेल गाउँको जनताको गरिबी ज्यँुका त्यु, सरकार परिवर्तन भए पनि भुजेलहरूको जीवनशैली फेरिएन। म्याग्दे गाउँपालिकामा जनप्रतिनिधिको कृषि उत्पादनमा चासो, कृषिको हब बन्दै म्याग्दे गाउँपालिका। र मल उपलब्ध नगराएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेड दमौलीमा तालाबन्दी, धरना तथा विरोध कार्यक्रम सम्पन्न।
हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारका लागि तनहुँ टेलिभिजन। नमस्कार।